धरान आउने बित्तिकै नि आजकल त नि भुपू बोयफ्रेन्डलाई भन्दा पनि नि हर्क साम्पाङको याद आउँछ यार। उसको उहाँको अङ्कलले ल्याउनु भएको रहेछ, अब आन्टीले खाएको। एज नसोध्ने अरे कसैको, 39 आए पनि 19 भन्ने कुरा हुँदैछ, हो कि होइन?
बस सुन्दरी ठन्डी महिना जाडो छ।
लु हो, पसिना तरतर चिराएको छ झन्डै।
म्याम आज त्यहाँ माथि नि मेरो फोटो खिच्न नबिर्सिनु नि, चिन्डे डाँडामा आउनुभएको छ, मान्छे चिन्डे छु। बिर्सिनु।
बाजुरा राजस्थानको के भन्छ पराठा,
राजस्थानको पराठा।
रोटी चाहिँ ए रोटी अरे बाजुराको। अब मोही माग्छन्, मोही देऊ न भनेर। अब मोहीको पनि भेराइटी भेराइटी हुन्छ, के गर्नु, कुन मोही त सोध्नु परेन। हेलो हाई नमस्ते जोजोलोपा, स्वागत छ तपाईँ सबैजनालाई आजको यो विनिताको ब्लगमा। धेरै पछि तपाईँहरूको सामु मैले यो मेरो भिडियो लिएर आइसकिसकेको छु। जिमबाट चाहिँ हाम्रो नि हाइकिङ जाने कुरा छ। अब अहिले चाहिँ 6 बज्नको लागि 10 मिनट बाँकी छ, छोडेर गइसक्यो 6 बजे जाने भने त 6 बज्न आँटिसक्यो, म यहीँ छु है। अनि आज केमा गएछ त्यो पनि थाहा छैन। अब त साधन पनि नलानु पर्ने, पेट्रोलको भाउ कति बढेको छ होइन। कुन चाहिँ गाउँमा यसो पछाडि बसेर जाऊँ कि भनेको छोडेर जान्छ होला, त्यही भएर म गएँ। मौसम त आज शीतल छ, हेरौँ हामी गएको ठाउँतिर के कस्तो हुन्छ, कसको स्कुटी बाइकमा चढेर जाऊँ भनेर भन्दैछु।
तपाईँको स्पिडमा भेटाउँदैछ।
यहाँनिर एउटै यहाँनिर भेट भएको छ, यो स्टुडेन्ट नै भन्दा पनि भयो मेरो होइन। अनि फेरि यहाँनिर जिमको फेरि के अरे रिसेप्सनिस्टमा उयो छ है।
रिसेप्सनिस्ट।
अनि फेरि यो स्टुडेन्ट नै हो क्या हुनु चाहिँ, यो बढेर फेरि अलिकति यो म्यामभन्दा धेरै ठुलो भएको छ है। यहाँ भेट भएको छ है।
अँ, भएको छ, भएको छ।
म फेरि स्पिड हिँडेँ अरे, स्पिड हिँड्यो अरे। अब हाम्रो चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होइन, हाम्रो एरिया चाहिँ पचुर्की हो, इटहरीको पचुर्की भाटभटेनी साइड छेउमै पर्छ। अनि हाम्रो जिम पनि पावर जिम, पावर देखाइदियो त है, पावर आमामामा फेरि खतरा छ, फेरि म्यामभन्दा स्टुडेन्ट खतरा हुनु पऱ्यो नि होइन।
खतरा छ नि त। हो।
अनि तपाईँहरूलाई आज म लोकेसन पनि भन्छु। म हाइवे निस्किसकिसकेँ। अनि इटहरी चोकतिर जाँदाखेरि चाहिँ यहाँबाट ऊ त्यहाँनिर छ पावर जिम चाहिँ। यो इटहरी चोक जाने भइगयो है। यहाँनिर छ हाम्रो चोकैमा पावर जिम, यो माथि तल छ। खोइ मान्छेहरू त कोही छैन त, 6 बजे जाने भनेको सब मान्छे थुप्रै छ है क्या हो। यही है हाम्रो चाहिँ नेपाली टाइम भयो जस्तो छ। आमामामामामा आज मलाई कसले पछाडि हालेर लान्छ थाहा छैन। रुनु के यस्तो अब यति नै हो, अरे पड्काउँछु।
होइन, आउँदैछ, आउनु त।
अनि के हो, के हो, मेरो भ्लगमा स्वागत छ Hero हिरोइनीहरूलाई।
Thank you. आजको भन्नु न न्यारेसन चाहिँ खै।
धन्यवाद।
बा कसले लाने आज? कति बज्यो? 6 बजिसकिसक्यो। खै मेन मान्छे कता हो कता? ओ
आज हेर्नु न।
गुड मर्निङ, भ्लगमा स्वागत छ है मेरो भ्लगमा म्यामलाई।
पुरै हाइलाइट हो रे।
तपाईँलाई कल गरौँ, महेश थापा हौ।
यताबाट भन्नु न,
ल हाइकिङको पुरै प्लानिङ भइरहेछ यहाँनिर।
कस्तो महेश थापालाई कल गर्ने? खै म कल गर्छु।
यताबाट भन्नु न छिटो।
ल यता सुभाष, सुभाष के हो यो? कन्दु हो कि के हो यो?
सुभाष कान्दु यता
सक्षम भण्डारी, सक्षम भण्डारी,
एब्सेन्ट।
अभियान बस्नेत, डेनिस, सबजना हामी चाहिँ यहाँ रेडी भइसकिसक्यौँ है। अब यहाँनिर भनिसक्यो पावर जिमबाट हामी चाहिँ हाइकिङ जाँदैछौँ, एकदमै शीतल शीतल ठाउँतिर जाँदैछौँ है। हाम्रो अब चाहिँ 6:30, 6 बजेर ठ्याक्कै 30 मिनट गइसकेको छ है, 6:30 भइसकिसकेको छ। अब लागेको है, बाई बाई। के गर्नु हो, जानु मन थियो स्कुटीमा यहाँनिर है। अब के गर्नु हेत्तेरिका, गएको है लु, आउनु। कहाँ कहाँ गयो, कहाँ कहाँ गयो? अब जानु मन थियो स्कुटीमा, मौसम यस्तो राम्रो भएको छ है, के गर्नु, फेरि गाडीमा जाने भए
यहीँ झर त, उतामा गाडी रोक, म यहाँनिर आइहाल्छु। उहाँ गाडी रोक ल, उयो हो मेरो घर, आइहाल्छु।
बादल। ल ल अब स्कुटी राख्न गएँ उता। अब हेर न, मलाई जस्तो उसलाई पनि लोभ लाग्यो कि मौसम यस्तो भएको छ मौसम है। अनि हामी चाहिँ गाडीमा जाने हो, लास्टमा घुमी फेरि कारमै जाने भयो है भगवान्। ओ म जस्तो भिआइपी मान्छेलाई कार आइसक्यो। यो हिरोहरूको त अनि के भन, गाडीमा त अनि ऐनै बोकेर हिँड्यो नि त, के भन्नु र।
ऐना मात्रै यतै सहित छ, पार्लर सहित छ।
राम राम अर्को।
ए त्यो ड्राइभर छ, ड्राइभरसँग छ।
लु है, लाग्यो लाग्यो।
यो दिदीले मेरो यता झ्याल खोल्न लाग्यो कि।
कति आनन्द भयो नि त म्याम।
आनन्द त आनन्दै भयो कि, तर मलाई चाहिँ नि म्याम कस्तो लाग्यो भने नि, अब स्कुटीमा बाइकमा अब सर हात भिजाएर हिँडिन्थ्यो नि त, त्यही भएर चाहिँ मलाई बाइक स्कुटीमा जानु मन लाग्यो खास।
म त त्यहाँनिर मन्दिरमा पनि झरिकन अब
धोका दिएको यो मान्छेले हो नि मलाई, स्कुटीमा जाम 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 भनेर अहिले कारमा अरे।
मैले मान्छे सरी आया
ए भगवान्
उहाँले ब्याकअप राख्नुभयो हो क्या मात्रै।
यस्तो लग्जरी गाडी।
हो, अरे के गर्नु अरे। हामी चाहिँ यहाँनिर नि अब कारमा चाहिँ यस्तो लागिरहेछ कि बिहेमा गए जस्तो लागिरहेछ क्या। यहाँनिर बेहुला हुनुहुन्छ हाम्रो,
ए दिदी नगर्नु न।
बेहुला भाइ चाहिँ यहाँ हुनुहुन्छ। आज बेहुलाको गेटअप चेन्ज भएको छ, हामी चाहिँ छेउछेउमा बेहुलाको
टाढा टाढा जन्ती भएर मेकअप गराएको।
एकजना बेहुलाको ठुलो मम्मी, एउटा बेहुला
ठुलो मम्मी र सानो मम्मी छेउछेउमा होइन,
म ड्राइभर यता छु।
त्यस्तो लागिरहेछ क्या मलाई।
ड्राइभर उता।
बेहुला भाइ भनेको बेहुला होइन बौला चाहिँ भन्नुहुन्छ, हस्पिटल मार्नु भयो। यो मेरो मात्र हो कि समस्या के भएको? यो हिँड्ने बेलामा चाहिँ नि यता पिम्पल आउँछ यार, अरूले यस्तो आँखा लगाउँछ
टाइम
बाटो हामी होइन बाइकमा आएको
भनेर हो कि के हो यस्तो यो हावाले? अँ हो, यो चाहिँ हामी तररा बजार एरिया कटियोरी होइन। अब यो चाहिँ धरानतर्फ प्रवेश के भन्छ, चारकोसे झाडी होइन?
हो त।
हो नि, चारकोसे झाडी प्रवेश गरेछौँ।
यहाँनिर मान्छेहरू
यहाँनिर चाहिँ अब कति वर्ष पछाडि हो, बल्ल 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 पिच अब चाहिँ सरासरी भइरहेछ। यहीँनिर भेरेटार जस्तो फिल भइरहेछ यार आज त। के हो यस्तो यो यस्तो म त सास फेर्न गाह्रो भएर चाहिँ रियल भनेको। उडाएर लान्छ होला मेरो यस्तो अलिअलि भएको कपाल पनि पिटरीतिरै पुऱ्याउँदैन जस्तो छ। आमामामामामामा पानी त ओ बल। यो यहाँनिर मम्मी हुनुहुन्छ, हाम्रो ग्रुपहरू उहाँनिर आउँदै हुनुहुन्छ, उहाँनिर पुग्न पर पर को साथीहरू कता कता पुग्यो है थाहा छैन। सिमसिम पानी पर्न थाल्यो त यार, पानी पर्न थाल्यो। छाता पनि बोकेन नि त, खोइ पुलिस आयो माछा, छातै बोकेन। पुलिस मामादेखि डराउनु परेन त, भान्जी भनेर छोड्दैन, के गर्नु
पुलिस पो आइरहेको रहेछ।
भिडियो बनाउन छोडेर स्कुटरमा आउनु, हात यसो गर्ने,
के भनेको ऊ मान्छे स्कुटीमा जान्छु भने अनि
हो त। होइन होइन, बिहान बिहानै मङ्के भइसकिसक्यो त यता त।
स्कुटरमा आएर हात यसो गर्ने अरे।
हौ के हो न, बाइक कोला खाएर एक्लै एक्लै।
बन्द।
हजुर अब भोइसको कुरा गरेको, म त रानी मुखर्जी नै भएछु यार। खोल न हौ यो धरानको घन्टाघर कहाँ गयो धरानको घन्टाघर? ल भानुचोक कति बज्यो हौ? भानुचोक आइसकिसकेको छौँ।
7 बजेको घन्टा बन्द भयो होला। ए काँटै त रहेन रहेछ।
अँ छोरा ए ल उतातिर छ हौ।
अब क्यामेरा कहाँ फर्काउने अगाडि हो बिन्दा म्याडम?
र अहिले चाहिँ हामी
कता
क्यामेरा फर्काउने आएन अरे।
एक्ज्याक्टली यहाँनिर धरान भानुचोकमा आइसकिसकेको छौँ।
टिकटकरहरूलाई पो थाहा हुन्छ त।
भानुचोक बजार एरिया। हजुर ओहो, आज त धरानमा झनै शीतल, अरू बेला नै शीतलै हुन्थ्यो है।
उतानिर मिरर भनेर
धरानको बजारैमा खोइ के के स्वर त्यस्तै छ फेरि।
माया बस्यो एकै नजरमा
माया धराने
माया धराने।
सब सब मायालुहरूको याद आएछ यार, सब गाउन थाल्यो, सिङ्गर हुन थाल्यो यार।
गाना बजाइनु नि त ल। म त कलेज पढेको यहीँ हो नि फेरि।
हो र।
महेन्द्र बहुमुखी।
अब हामी चाहिँ धरान भानुचोक, मेन भानुचोक कटेर फेरि हामी उत्तरतर्फ जाँदैछौँ लाग्यो। धरान आउने बित्तिकै नि आजकल त नि भुपू बोयफ्रेन्डलाई भन्दा पनि नि हर्क साम्पाङको याद आउँछ यार, हो कि होइन?
हो ठिक हो।
हो नि, होइन र?
भिडियो बनाउनु ल, अब यसमा नाच्नुपर्छ।
सीएससी खड्का धरानदेखि उकालो लाग्दैछ ब्रदर।
यो गीत अघि नै बजाउनु पर्थ्यो खोजेर।
कुन
यो
धरानको बजारैमा माया बस्यो एकै नजरमा। धरानको बजारमा धरानको गीत सुन्नु पर्यो नि। ओहो, घुम्दा घुम्दै तिमीलाई भेटेछु,
लाग्यो
लाग्यो न यो,
टाढा घुम्दा घुम्दै तिमीलाई भेटेको।
घुम्दा घुम्दै तिमीलाई भेटेको।
त यो ओए सागर, त यो बहिनीलाई चिन्छस् त?
सब सिङ्गरहरू यहाँ।
हाम्रो विनिता क्या, जसेको साली, कान्छी साली।
जसेको
कहाँ जाँदैछौँ, कता जाँदैछौँ हेर्नु पर्यो यहाँ।
धरा।
कस्तो राम्रो देखेको हौ यहाँबाट, हेर्नु न है। तपाईँ पनि देख्नु आउनु न हौ यता, तपाईँ पनि उ त्यहाँ अड्याउनु न हौ, यहाँ सेल्फी स्टिकमा हाल्नु न हौ, यहाँ ल्याउनु त्यो सेल्फी स्टिक यता
लाइभ नै सस्पेन्ड गरिदिएको यार। ल यो चाहिँ खोल्नु न त मेरो।
यहाँ बाँध्नु, यहाँ बाँध्नु, यहाँ।
उता हेर्नु है। तपाईँ चाहिँ गाडी अहिले ल्याउनु।
ओके अगाडि
बेहुला भाइ चाहिँ पछाडि हुनुहुन्छ है, हामी चाहिँ जतिको बेहुला भाइ होइन अरे, बौला भाइ अरे। सो फन्नी लाइन बोलिदिनु भएको।
बिचरा ठुलो मम्मीले र सानो मम्मीले आज
बेहुलाको छुच्ची फुपू।
बेहुलाको छुच्ची बुबु अरे म, हे भगवान्,
यतै होइन,
हामी कतापट्टि रोक्ने हो?
उसोहरूले गर्दाखेरि आज
मरे बेहुलाको छुच्ची फुपू अरे।
अलि अगाडि हामी जाने त्यतैबाट त हो।
सम्पर्क गर्छौँ हामी कसैलाई केही।
कता कता पुग्यो हाम्रो ग्रुप, कहाँ पुग्यो थाहा छैन हौ हामीलाई। अब हामी यहाँनिर अब यहाँ आइसकिसकेको छौँ है। कहाँनिर यहाँ भनेको कुन लाइन आयौँ हौ हामी?
हामी 0 पोइन्ट।
जिरो पोइन्टमा।
यहाँदेखि चाहिँ होइन त हिँड्ने नै होइन यहाँदेखि।
अँ धरानतिर जिरो पोइन्टमा आएको छौँ। अब यहाँनिर कति होइन अगाडिबाटै हो नि पार्किङहरू गर्छ होइन।
हामी चाहिँ हिँड्दैछौँ है।
अनि साथीहरूलाई यसो वेट गर्दै ए टुपीको प्रोमो गरिदिनु यार। बाफ्रे के हो यो, मेरो कपालभन्दा धेरै आम्मामामामामा गर्छ भाइले, के गर्छ। यता फेरि हाम्रो बिची बिची हराउनु भयो होला भनेर लास्ट टेन्सन भएको थियो, आइपुग्नु भएछ यहाँ। आमामामा सब हिरोहरूको इन्ट्री भयो है यहाँनिर, हिरोइनीहरूको। यता फेरि जोडी फेरि डेटिङ हो फेरि, शनिबार आइतबार अब उतै बस्नु चाहिँ थाहा छैन डेटिङ हिँड्नु भएको। यता फेरि चिन्नुहुन्न होला, पुरा चिन्छन् होला, मास्क लगायो अरे हो कि भन्नु त।
मास्क खोल्दैन हाँसिदिनु पर्यो तपाईँको
यता चाहिँ लाज लाग्छ अरे कि, त्यही भएर अनुहार देखाउनुहुन्न होइन।
अघि आउनु भएको छ तपाईँहरू भन्दा हामी छिटो हिँडेको होइन।
ल्याउनु पकडा।
ल्या म त पकड्नु आउँदैन।
ओर्लिनु यहाँ ओर्लिनु।
हाई गाइज, हामी चाहिँ 0 पोइन्ट आइसक्यौँ।
अब हामी चाहिँ सबैजना अब यहाँ भेला हुन्छ अनि कहाँ कहाँ पार्किङ गर्ने होइन, अनि त्यो गरेर अनि त्यसपछि फेरि हामी लाग्छौँ। हेर्दै गर्नु होला। बुलेट बाइकमा
घुम्नलाई जाउँ।
घुम्नलाई जाने हो भन्दै पुरा के हो यस्तो यो आमा फेरि अर्को फेरि उता हिरोहरू।
त्यहाँबाट यता हो नि त, तलबाट।
लु हाम्रो हिरो भाइहरू है माथि नै जाऊँ न अनि है।
Good morning, good morning.
Phone गर्दा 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 ठ्याक्कै हामी चाहिँ जिरो पोइन्टमा अडिएको छौँ। अब
एकचोटि फोन गर्नु त।
अझै अरू साथीहरू कता कता छन् होइन, उनीहरूलाई यता यताबाट भनेर अनि मात्रै जान्छौँ। अनि वेट गर्नु पऱ्यो।
बोलाएर नाच्नु सक्नु
गीत लगाउ न त्यहाँनिर।
म्याम, हाम्रो के छ अब? को आउनु बाँकी छ उता? तपाईँको चिनेको कोही तपाईँ भइसक्यो, नभए हामी पनि जान्छौँ।
छैन अब जाउँ।
जाउँ। फोन गर्छु, फोन गरेको स्विच अफ भनेको होइन यो भाइले।
नेपाल, हामी नेपालमा हो। अनि हामी नेपालमा हो के आन्टी, हामी नेपालमा हो। नेपालको टाइम फलो गर्नुपर्छ क्या हाम्रो।
भन्दै थियो कि, तर मैले भन्थेँ होइन त्यस्तो।
हाम्रो अर्को
ग्रेन्डमा भन्नु नि हौ, अनि आन्टी भन्छ हौ ग्रेन्डमा
ग्रेन्डमा, ग्रेन्डमा, हजुर ग्रेन्डमा।
होइन।
राजेश हमाललाई चाहिँ दाइ अरे, हामीलाई चाहिँ हजुरआमा अरे। अनि यिनीहरूलाई हिसाब गर्नै आउँदैन यिनीहरूलाई।
राजेश हामाल त फरेभर दाजु है।
दाइ
लु जाऊँ हौ जाऊँ, ढिलो हुन्छ, लु जाऊँ।
यो गाडीको नम्बर माग है, भरे एकचोटि परेछ।
मसँग थियो यो दुईजनालाई चाहिँ नि भेरेटार गएको याद आउँछ होला क्या, डेटिङ गएको भेरेटारले झन्डै कुट्यो यो दुईजना चाहिँ। यो एकजना,
लु जाऊँ जाऊँ, फलो गर्ने हामी जान्दैनौँ, आउनु
ऊ एकजना हो।
अब भेट्नुभयो।
यो सरलाई कसले लगेको थाहा छैन। आज सरको पछाडि बस्ने को थियो, कसलाई छोडेर आउनुभयो। पर्खिँदा पर्खिँदा कसलाई पछाडि लागेर भेटातिर कुद्न आँट्नु भएको थियो, फोन गरेर
हाम्रो मान्छे कहाँ गयो यहाँ गाडीको मान्छे?
ओए, यसमा मैले केही भनिनँ।
फर्काउने। जाम लु जाम जाम, अर्को ग्रुप फेरि त्यहाँ छन् फेरि।
फर्स्ट कम फर्स्ट भयो।
ल अब हामी चाहिँ यहाँबाट 7:25 गइसकिसकेको छ है जिरो पोइन्टबाट। साथीहरूलाई पर्खेर भेला भएर अनि फेरि हामी अब चाहिँ हामी जाँदैछौँ।
जाँदैछौँ
कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ, कहाँ जाँदैछौँ? अब अघि भनेको थिइनँ मैले तपाईँहरूलाई, हामी चिन्डे डाँडा जाँदैछौँ।
के डाँडा अरे बिर्सिन्छु। चिन्डे डाँडा, चिन्डे डाँडा पो जाँदैछौँ।
हामी चाहिँ हाइकिङ चिन्डे डाँडातिरको हाम्रो चाहिँ प्लान हो। अहिले चाहिँ अब जिरो पोइन्टबाट हामी फेरि अब लाग्छौँ चिन्डे डाँडा जाने वेतिर।
हजुरको ठाउँ त हाइजर
यता फेरि
ठाउँ हाइज्याक भइसक्यो।
नो प्रब्लम।
जसको सक्यो उसको भर्ती नै भयो।
ठाउँ यता हाइज्याक भइसकिसक्यो है। यतातिर चाहिँ आँखा नलगाऊँ, यतातिर मात्रै आँखा लगाऊँ। कहाँ हो? ए यता फर्किने त यता
कता? ए हो र,
यो त धराको उता भेडका पो जानुपर्छ अरे यो त।
के हो मान्छे, ऊ त्यहाँबाट
कताबाट जाने अरे त?
हे भगवान्,
ऊ त्यतादेखि यो त धरानको उता जाने।
अन्त नि भेरेटार लाने हो कि क्या हो घुमाउन?
म त बाइक पो घुमाउन गाडी पो
त्यही त अनि यो मान्छे त
होइन म त अब यताबाट होइन, माथिल्लो बाटो त्यो अर्कै त बाटो रहेछ न।
यो वेबाट
यो वे चाहिँ, यो वे भनेको तल्लो वे
यो वे यो होला हौ।
यो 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 ल अब हामी चाहिँ लाग्यो जानकी चोक।
भनेको थियो यहाँदेखि।
जानकी चोकदेखि हामी फेरि राइट
कता यता हर्क साम्पाङको पार्कतिर पो होइन र यो त?
हर्क सम्पाङको पार्क त माथिबाट थियो नि।
उता त्यताबाट पनि जाने हो कि, तर हामी त यताबाट गयौँ हो।
यतातिर पो गयो जस्तो लाग्थ्यो मलाई त।
यही हो।
बिन्ताले भनेपछि हो होला नि।
अँ मैले भनेपछि हो।
होला।
चिन्डे डाँडा जाने बाटो त यता त छ ऊ यता।
यति साइड सेप दिँदा पनि हुन्छ होला।
लु हेर त,
अरूले चाहिँ कहाँ राख्यो गाडी?
यही साइडमा राखौँ न, यहाँ यहाँ ठ्याक्कै यहाँ।
अनि घरकै छ।
खै 8 बज्न आँटिसक्यो, पर्खा पर्खी गरेर कहिले पुग्नु होला नि है। अब को साथी भेरेटारतिर गएछ नि, हे भगवान्। कहाँको उहाँ शेखर ऊ एउटा
ए कार आउँदैछ, कार
कहाँ पार्क गर्ने हो यो कार चाहिँ? हेर न, खोजेको खोजै खोजेको खोजै खोजेको खोजै।
हामीलाई 2 घन्टा लाग्छ होइन? राम्रो देखिँदो रहेछ बाबुले। हेलो सर, होइन
यो टोली फेरि नि हराउने टोली रहेछ क्या फेरि। अघि पनि बल्ल बल्ल खोजेको, अहिले फेरि सबलाई भेरेटारले मोहनी लगाएको छ कि जो पनि जान्छ नि भेरेटारतिर कुदिहाल्छ नि, त्यही वेतिर।
हराएको हराइ गाइज।
के भएको
अर्को गाडी अर्को उहाँ चोकमा
है
7.5 7.5।
जाने हो? ऊ रेडी भइसकिसकिसक्यो उहाँनिर। उता म्यामकोमा कति बजे थाहा छैन। भेरेटारतिर जाने मान्छेहरू हेर न यहाँ रोकेर यतातिर जाने भेरेटार कति जानु पर्छ लेटिङ भनेको।
हामी त हाइकिङबाट आएर अनि भेरेटार जाने हो हामी।
हेर त नि यस्तो गेटअप भएर आएको अन्त राम्री राम्री एकदम रातो खोर्सानी जस्तो हट भएर आएको छ नि।
हुँदो रहेछ।
सब साथीहरू उहाँनिर पुगिसकिसके साथीहरू।
म चाहिँ नकल पार्दै बसेको छु।
अँ म चाहिँ नक्कल पार्दै बसेको छु। राइट भन्नुभयो।
राइट।
ल अनि यहाँ गर्ने
यो हाम्रो आन्टी चाहिँ नकल पार्दै बस्नु भएको छ। हाइकिङ गर्ने मान्छेहरू चाहिँ उहाँ पुगिसकेको अवस्था छ। उहाँ पर हेर्नु,
जे पाए त्यही भनौँ,
नक्कली 123, उहाँको नाम चाहिँ आजदेखि नक्कली 123 है।
जे पाए त्यही। यहाँ नि काली हुन्छ नि त, अनि
सनस्क्रिन बोक्नु भएको छैन?
बोकेको छुइनँ। होस्
ठिक छ ठिक छ। हेर्नु म हरेक एङ्गलबाट नक्कली आन्टीलाई देखाइदिन्छु ल।
औ जानु अहिले। अँ यहाँ मेमोरी फुल हुन्छ त्यहाँ राख्नु। ल अब यो हल्लिन थाल्यो, ओइ झोलिग्यो। ओइ ल ल ल ल ल ल लाग्यो लाग्यो लाग्यो। साथीहरू कहाँ कहाँ नहलाउनु न अहिले तपाईँको नि अहिले म ऊ बाबा गर्दा आउनु लु, जाम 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 जाम। ओइ कस्तो राम्रो उयो गरेको अचम्म।
अनि झुलुङ्गे पुल नहले कुन पुल हल्नु त?
ओइ ग्रुप त कहाँ कहाँ पुगे पुगे लाग्यो। अहिले चाहिँ नि एक्ज्याक्टली 7:40 गएको छ नि।
अँ
पावर जिममा पुरा उयो जिम गरेर नि पुरै पावर बढिरहेछ भनेर बडी उयो सो हुँदैछ है यहाँनिर।
बडी सो गर्नु। खास त कस्तो फ्रेसै देखाएको छैन मलाई है।
लु जाम। किन हो फ्रेस भएन र भइरहेको त। लु जाम। जुत्ता पो चिप्लिन्छ जस्तो लाग्यो हो मलाई त।
मेरो ड्रेस नमिलेको जस्तो लाग्छ मलाई घरि।
7:40 गएको छ, पुग्दाखेरि कति बेर लाग्ने हो थाहा छैन। ओइ कस्तो हल्लिएको, लचक लचक भएर
यहाँनिर बडी हल्दो रहेछ है।
धेर वेट भएर होला हौ। अब झोलुङ्गे पुल मन्दिर। अहिले लु जाम। पुरै लहर के भन्छ यहाँदेखि चाहिँ हाम्रो स्टार्ट भयो लु हाइकिङ।
हाइकिङ यहाँबाट स्टार्ट भयो आन्टीको।
अँ
आधा बाटोमा पुग्दा आन्टीको मोबाइल स्विच अफ हुन्छ।
स्विच अफ हुन्छ हेर न। आए तेरि।
तर लेकको चाहिँ खतरा हुने रहेछ।
अँ लेक यस्तै फ्राइडे नहानेको लेक पुरा हुन्छ। अहिले हाइकिङको लहर चलेको छ क्या, त्यही भएर हामी पनि लु जाम जाम भनेर हिँड्यो।
म त तपाईँलाई उचालेँ नि, मैले तपाईँलाई उचालेँ के लेक।
ओए यस्तो बाटो पो छ यो जडे जाने, बाइक जाने बाटो चाहिँ खोइ नि, बाइकबाट जाने बाटो।
कति घन्टा बाइक यहीँबाट उडाउने हो?
ओए बा बाटो त यस्तो पो रहेछ यार, हिँडेर जाने बाटो त। होइच अब ओ छोरो कहाँ गयो? अब आन्टीलाई पर्खिँदै पर्खिँदै जाने नि फेरि।
त्यो मान्छेलाई पर्थ्यो भने त उहाँ
ऊ हेर न हेर न हेर, कुरो स्कुल पनि बोकेर ल्याउला भन्थे, बिर्सेँ त।
ल छैन अब घर त।
होइन बाइक यो बाटो होइन, बाइकबाट आउने, उताबाट आयौँ।
अनि यो बाटो चाहिँ रहेछ बाइकबाट आउने। गल्यो यतिमै। कहाँ पुग्यो होइन, अलिकति चढ्ने बित्तिकै के भयो त, गल्यो।
एनर्जी लस, एनर्जी लसले पूर्ति गर्ने कसरी अन्डाले?
अब नि प्रायः यहाँ अब उसको उहाँको अङ्कलले ल्याउनु भएको रहेछ, अब आन्टीले खाएको।
अङ्कलले ल्याएको आन्टीले खानै पर्यो, नखाइ हुँदैन।
अँ
अङ्कल ह्यान्डसम छ, हिरो छ।
होइन खानु यहाँको तपाईँहरूले खाइसक्नु भएको होइन?
खायौँ हामीले।
साथीहरू कहाँ पुगिसक्यो उहाँ कहाँ।
अब दाइ चेन्ज लाउनु, चेन्ज लाउनु दाइ।
ऐ हो,
के अरे?
जाँदा सबै सकियो।
ओइ खाइसक्नु पऱ्यो यहीँनिर साँच्चै होला, राखिहाल्नु त चोरेर। अँ आइसक्यो भन्छ। अब यो दुईजनाको हिँडाइले चाहिँ त्यो भाइले ठिकै भन्यो, 5 घन्टै लाग्छ जस्तो लाग्यो मलाई।
अरू त त्यस्तै हो,
अलिक छिटो हिँड्ने, फलो मी, छिटो
अरू त्यस्तै हो। हाम्रो त ननिकाल्नु है।
छिटो आउने, छिटो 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 छिटो। ओह पसिना आइसकिसक्यो।
जाऊ जाऊ झन् अगाडि।
ओइ लुते टोली अरू
यता हेर, यता हेर्नु।
लुटे लुते टोलीले गर्दै क्या।
माथि माथि देखाइदियो।
ओइ के हो यो? ए यहाँनिर यहाँनिर
बाटो बाटोमा धाराको व्यवस्था।
है बाटोबाट कता गयो? गल्यो, यस्तो गल्यो, पसिनाको नि पसिना हेर्नु नि, पसिना कति छ। आमामामामामा।
आधी बाटो पनि आइपुगेको छैनौँ।
अँ आधी बाटो पनि भएको छैन, साथीहरू छोडेर कहाँ पुगिसक्यो है।
यस्तो छ हालत।
अब फेरि जानुपर्ने छ।
दामी भ्यू आयो त।
अब गएको लस्टै पसिना आयो हो। ल यहाँबाट उकालो जानुपर्ने फेरि।
दिनु न हाम्रो एकजना सरलाई।
खोइ ए बेहुला सर पनि आउँदै हुँदो रहेछ। ल बल्ल बल्ल भेट्यो।
मरिन्थ्यो यार सर।
यता हामी चाहिँ के, हामीले चाहिँ नलिने।
अँ अहिले भर्खर हामी सँगै आएको हो कि होइन?
यस तपाईँ त पछि हिँड्नै नसकेर पछि अब पढ्नु।
अबि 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 यो कुद्दै कुद्दै अगाडि आएर बसेर हेर न, अगाडि आएको बनिएको क्या। लु हेर कोही चाहिँ फेरि। लु फलो मी,
क्यामेरा तपाईँ
लु आउने, लु छिटो, लु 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 छिटो आउनु। कहाँ जानुभयो? उहाँ पुग्दा त ठ्याक्कै सबै थोक सकिने भयो, फोनको चार्ज अनि स्पेस अनि त्यसपछि इनर्जी हाम्रो है सब सकिने भयो। बोल्नु न हौ, केही बोल्नु।
यहाँ स्याहाले बोलिआएको छैन।
मरिन्छ होला।
स्याहाले बोलिआएको छैन अरे। बोल्नु यहाँ, बोल्नु बोल्नु, केही त केही त बोल मायालु भने जस्तो।
अब
ए भनिदिनु है सर, तपाईँको मायालुलाई कहाँ जानुभयो सर?
ल बोल्नु पऱ्यो।
हात पकाएर हिँड्नु न, पछाडि कहाँ एक्लै छोडेर हिँड्नुभएको? हात पकाएर हिँड्नु त्यहाँ, हो त्यसरी,
मायालु हो
हाम्रो हात र साथ सधैँ रहिरहन्छ क्या।
अँ हो त्यसरी हिँड्नु न, अनि पो दुईजनालाई इनर्जी आउँछ त हौ।
कहाँ नछोटिने हो?
हेट लु बन्छ। यो सर के उडेर आउनुभयो कि उडेर? हँ राम पेट घटाउने भए आज हाइकिङ चाहिँ दह्रो भयो है।
सर्टकट युज गरेर।
कोही चाहिँ यहाँनिर हेर न, यहाँ पसिना पसिना हुँदै।
चौरी है परेछ।
राम सिङ्गर फेरि आयो। लु गाउनु, लु लु
के
लु न गाउनु, खै के, लु लु सबैजनाले लु
गानै छैन।
बस सुन्दरी ठन्डी महिना जाडो छ,
लु। हो पसिना तरतरी चिरिएको छ।
शरीरबाट पसिना धरधरी छ, हाँस सुन्दरी यो मन
सर्टकट जानु हुँदैन।
यस्तो बोलेको बेला नि गीत गाउने
मेरो।
अँ
भनेको चाहिँ हो क्या एनर्जी। मैले माने, मैले
लु लु गाउने हो, गाउने हो,
सलाम छ।
ल गाउने हो, ल छिटो छिटो गाउने गाउने।
यसो हल्का फुल्का
को बाथरुम सिङ्गर बेस्ट। ल
जोसँग स्किल छ देखाइहाल्ने, यही हो ठाउँ नै यहाँ सासै हो किनार सब।
अँ हट गाउनै छोड्यो त यार। हट पसिना त हेर्नु यहाँ।
म्युजिकको
अनि तपाईँहरू सर्टकटबाट आउनु भएछ नि त।
नगरे के हाइकिङको मजा भयो।
आमामा सर्ट पनि यस्तो ठाडो
अन्त नि है ढुङ्गै ढुङ्गा थियो भने जानु। ल कहाँ हिँडेको फेरि?
ल यहाँबाट चाहिँ ग्रुप विभाजन हुन लाग्यो क्या हो?
राम राम राम, घिउ खायो कि हो यो टोलीले?
ए
चौरी गाईको
चौरी गाईको टोली। हामी चाहिँ बुढेसकाल लाग्यो कि त्यो सर्भर बाटो नजाने।
हो र, लागिसकेको छैन होला हौ अहिले त।
लगाइसक्यो यहाँ हेर्नु न, चाउरी परिसक्यो गाला।
कति वर्ष पुग्नुभयो र हौ?
40 दर हुँदैछ यहाँनिर।
नम्बर सोध्ने हो नि सर।
एज नसोध्ने अरे कसैको, 39 आए पनि 19 भन्ने कुरा हुँदैछ, हो कि होइन? कति भन्ने अरे भनिदिनु त ल।
हाम्रो यहाँ म्याम पनि 19 वर्ष पुग्नु भएको छ।
अँ कति भनिदिने अरे?
सबै 19 वर्षको 19 वर्षको टोलीहरूको हाइकिङ हुँदैछ है।
39 पुगे पनि 19 वर्षको यङ अहिलेको जेनजी।
जेनजी, सबै जेनजी टोलीहरू है, सबै जेनजी टोलीहरू।
म चाहिँ जेनजी भन्दा 2 वर्ष मात्रै माथि छु है।
ल जेनजी भन्दा 2 वर्ष
2 वर्ष मात्रै कान्छो अरे हौ।
हामी चाहिँ जेनजी बनाइसकेको मान्छे है, जेनजी मिलेनियल्स हो।
कान्छो हो, जाने हो अब। राम्रो राम्रो
सबैभन्दा खतरा, सबैभन्दा प्रडक्टहरू जेनेरेसन जेनजीको प्रडक्ट।
हो, जेनजीको प्रोडक्टहरू होला जस्तो लाग्छ होइन। चिन्डे डाँडा त्यो होइन, के हो त्यो, त्यहीँनिर होला जस्तो लाग्छ है। कतिखेर पुग्छ नि थाहा छैन, नजाम जस्तै लागिसकिसक्यो। पसिना आएर, ए पसिना हेर्नु न यहाँनिर कस्तो आएको छ। गल्यो हौ गल्यो, राम्रो राम्रो कतिखेर पुग्नु, लास्टै भयो। अनि हाइकिङ जाने भनेर हे चमक चमक चम्क्यो, अनि पारा छ यस्तो। अनि यस्तो पारा भएपछि के हाइकिङ जानु? यस्तो पारा भयो। अनि साथीले छोडेर कहाँ पुगिसकिसकेँ लास्टै हेर्नु नि, पसिनै पसिना भयो, घाम कुन्ताको काली तीमाथि झन्। हो माथि आइयो धेर
जाऊँ न।
पहाड चढ्नलाई आएको अनि यहाँनिर पनि सम्म सम्म खोजेर हुन्छ त।
लास्टै। अन्त नि उकालो चढ्न आएको मान्छे सम्म खोजेर हुन्छ होइन। गाह्रो भयो बेहुलालाई, बेहुला बनाएर हिँडेको मान्छे उकालो चढेर बेहुला होला।
यो त जक्सन रहेछ नि त। ए यहाँ भिडियो भइरहेको रहेछ नि त।
अब यो छोडेर मात्रै
हेलो गाइज, म पनि छु यता।
यहाँ आउनु न, यहाँ कस्तो राम्रो
अनि निहुरी पर्नु पर्दो रहेछ नि त।
होचो बनाएको छु नि त। अनि ओहो यहाँ उयो
भर्खर गएको केटाहरू बाटै बाटो
ल साथीसँग आज बल्ल भेट भयो।
गरिदिनु न। अँ साथीसँग मेरो क्यामेराम्यानको साथी अरे कि मेरो साथीको भिडियो पनि गरिदिनु न भनेर भन्दै हुन्छ क्या यहाँनिर, त्यही भएर के हो यस्तो, अलिकति झर्छ झर्छ त।
बाँच्दिउँ,
यहाँ आउनु है, ला आफै सिङ्गर, ला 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 ओइ यहाँ आउन, यहाँ दुईजना जोडी फेरि आफै सिङ्गर हो, ला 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 दुईजना जोडी
खोइ गाने बिना त्यत्तिकै।
बुढैले नातिनुहुन्छ मेरो।
बोयफ्रेन्डसँग आएर बुढा अरे होइन।
नाचेपछि खै म्युजिक बिना चाहिँ के नाच्नु हौ?
अनि आफै सिङ्गर अनि गाउनु न हौ।
त्यही नै हो पनि त समाचारको भए पनि म्युजिक आउनु पर्थ्यो।
अघि भन्दै थिएँ, अघि रातो नि गाला चाउरी परेछ भन्दै गएको। अनि अघि अनि ए आम्मामा यहाँ फोटो खिच्नु पर्ने थियो नि। ल कसले हेर्छ होला चिन्ने डाँडामा,
रमाइलो भइरहेछ।
एकदम रमाइलो भएछ।
माथि चिन्ने डाँडामा चाहिँ
अब चाहिँ हामी यहाँनिर एकछिन विश्राम गरेर फेरि माथि डाँडातिर
यो पोस्टमा
यो चाहिँ विश्राम हो, यो चाहिँ विश्राम हो।
जाँदैछु है। यो होइन विश्राम गरेर माथि जाने क्या हामी अब माथि फेरि यहाँबाट फेरि हामी लाग्छौँ होइन त महेश सर, हामी जाने अब फेरि।
ल हाम्रो यता यहाँनिर भ्लग हुँदैछ म्यामको। हजुर हजुर अनि हजुर हजुर जान्छौँ हामी।
ल फलो मी।
ल हाम्रो अगाडि गइसक्नु भएको छ घर अलरेडी।
लु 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 लागौँ अब लागौँ।
अलरेडी गइसक्नु भयो, अब हाम्रो टर्न हो।
हामी सेकेन्ड लट थर्ड लट तल
खुट्टा त
त्यो अरू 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 होइन कि
लास्टमा क्रप नगरिदिनु नि फेरि।
कुन टोली हराउनु भयो भने त कि यो टोली रहेछ क्या, बिर्सिरहेको। यहाँ थियो एउटा अघि बिहानै हामी सँगै आएको।
सबैले खोज्ने भएको हामी नै हरायौँ।
राम झनै बिर्सेछु यार, झनै।
म्याम आज त्यहाँ माथि नि मेरो फोटो खिच्न नबिर्सिनु नि, चिन्डे डाँडामा आउनुभएको छ, मान्छे चिन्डे छु। होइन
Oh my God! यो हो नि त चिन्डे डाँडामा चिन्डे सर पुग्दाखेरि कस्तो होला?
बिर्सिनु होला नि, बिर्सिनु होला नि, बिर्सिनु होला।
आमामामामा, यो हो नि त। त्यसो जानुभएको मिता भेट्न जानु चिन्डे डाँडामा चिन्डो त जानु परेको नि।
जानु पर्यो नि।
या यो चाहिँ हो क्या, यस्तो चाहिँ हुनु नै पर्छ। हट हट, धेर नहाँसु होला हो, चाउरी परेको गाला झन् चाउरी पर्छ होला यार।
के हो त चिन्डे हान्ने हो त अलिअलि?
हट
ओ
लास्टै यार, लास्टै यार, यतिको साथी भएपछि के हो के हो होइन, यतिको साथी त हुनैपर्छ नि। अनि यतिको साथी भएन भने त हिँड्नुको हाइकिङ गएको के मजा भयो
परो परो।
के मजै आउँदैन।
र होइन?
मजै भनेको यही हो, मेमोरी।
इनर्जी आउनु पर्यो नि, यस्तो यस्तो बोलेर आउने हो।
मेमोरी मजा भनेको यही हो हजुर, यही हो।
हो
मिस you,
ल हाम्रो मिसु म्याम हुनुहुन्छ
अँ मिस you, म चाहिँ मिस you हो।
miss you ma'am हुनुहुन्छ।
यो।
कसैले मलाई मिस गरेनन् कि, त्यही भएर मैले ए मिसु राखिदिएको कि, अनि मिसु भनेपछि एकचोटि कमसेकम सम्झिन्छ नि त।
मिसु म्याम केही भन्न चाहनुहुन्छ आजको बारेमा?
के भन्नु अब पसिना निकाल्न आएछ, अब खेतबारी खनेर त निकाल्न सकिँदैन, यसो हिँडेर चाहिँ के भन्नु र, अब छिटो छिटो जाऊँ। Thank you sir.
ल
सरले पानी दिइसक्नु भयो।
ल निभाइदिउँ निभाइदिउँ।
पानी पनि खाँदैछौँ हामी।
जाऊँ ल, जाम हो अब त। ल कति महेश सर, हामी 7 बजेर 36 मिनटमा झोलुङ्गे पुलबाट हिँडेको है, हाम्रो हाइकिङ स्टार्ट भएको। अहिले चाहिँ 7 भनेपछि हामी छिटै 9 बजेर 7 मिनट हौ, के को 7 बजेर 7 आइपुगिसकेछौँ।
एक घन्टा। अनि 7 त्यो 2 घन्टा हुन्छ।
हामी त हिँडेकै हो नि है।
दर
हेट, पावर जिममा जिम गरेको पावर निस्क्यो भयङ्कर हो।
सबैजना होइन पावरवाला हुनुहुँदो रहेछ।
त्यसै अनि पावर जिममा गएको हो त नि, पावर बढाउनु गएको। अनि ल फाइनली सुन्दर शान्त विशाल हाम्रो नेपालको झन्डा चिन्डे डाँडामा यो चाहिँ सम्म एरियामा आएको छौँ होइन। अझै यो चिन्डे डाँडाको भ्यू टावर त उता कता गयो, ऊ पर छ, त्यहाँनिर पुग्न त अझै टाइम लाग्छ नि आधी घन्टा। ल ल आम्मामामा, यहाँ त ब्रेकफास्ट भइसकिसकेछ। के हो यस्तो यो? राम राम राम, हामीलाई दिनुपर्छ भनेर के अलरेडी तिनीहरूलाई नपर्खी भाग लगाउनुपर्छ भनेर खाइसकिहाल्नु भनेर होइन, कमको बाटो।
परिधानमा आइपुगेपछि टोलीले हाम्रो
राम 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 राम, यो जोडी त, यो जोडी त नि राम राम, यो जोडी त के हो भन।
खाएको बेला कोही चिनिँदैन, यसरी हातले मुछेर खाएको बेला कोही चिन्दैन यहाँ। अनि के गर्नु, कति पर्खेको कि कोही आउँदैन भोकले रिङ्गटा।
एक घन्टा पर्ख्यौँ हामीले, किन ढिलो?
राम राम, भाग लगाउनुपर्छ भनेर है दिएको छ दिएको छ।
त्यस्तो त होइन है, होइन बाँडेर खाएको।
यो मान्छे किन छिटो छिटो भने त यहाँनिर मिठो मिठो खान पाइन्छ भनेर पो फिल्लिली। राम राम, भाइ त के हो, मरद छ त,
लास्ट बेइज्जत। त्यो एउटा एउटा पावर जिममा एउटा भिडियो आएको थियो नि, पुरा बेइज्जत वाला।
के आएको थियो? ए लुगा झरेर कहाँ पुगिसकिसकिसक्यो।
अचम्मै गरी केही घुमेर च्याप च्यापे पक्रिनु।
ल हामी चाहिँ अब एकदमै अघि चाहिँ हावा चलेको थिएन है, अहिले चाहिँ हावा चल्ने ठाउँमा आइसकेको छ।
सिस्नो घारीमा छैन हो।
कस्तो भइरहेछ?
राम्रो
एकदमै राम्रो। यहाँनिर त आमामामा कहाँ हो, गुम्बामा यस्तो भिड भइरहेको छ। दामी दामी दामी।
यो धजे डाँडा हो, यो धनकुटाको धजे डाँडा हो यो।
खै धनुराय काकाको धजे डाँडा, ओहो
के भन्थ्यो कि यस्तै यस्तै रहेछ कि त्यहाँ। त्यो त धरान। उडो मान्छे उडो, हावाले उडाउला है।
हल्का मलाई चाहिँ नि नमो बुद्धको फिल आयो क्या, काभ्रेको नमो बुद्धको फिल आयो।
सब खान थालिसकेको छन् यार। के हो, के को भोज खान बसेको? के छ यार मेरो झोलामा यस्तो?
खानु खानु छिटो, भोकले हामीलाई
यस्तो पनि हुन्छ एक्लै एक्लै एक झोला बोकेर
खाऊँ खाम खाम खाम।
ए यस्तो बनाइदिनु।
होइन, यो बाटो आएको भए खासै मतलब हुँदैन थियो अलिक।
गयो गयो, लाग्यो लाग्यो लाग्यो। अब हामी यतातिर जाने हो, माथि जाने हो, माथि।
अन्डाको भए जति अन्डा अलिक सघाएको यहाँको माथि जाने
यो मान्छेले हेर न यहाँ बडी बनाएको अरे, बाफ्रे।
भुँडी चाहिँ हेर्नु न, भुँडी बनाएको कसैले यत्रो भुँडी लिएर आएको छ यहाँ भने भन्नु।
भुँडीले बढी देखिँदैन के गर्नु?
खानदानी हो, खानदानी, खानदानी हो, खानदानी होइन त सर? बा
गयो गयो गयो, ऊ अगाडि अगाडि उहाँ परतिर।
बोको नै भएन।
भ्लगर
गानै बोकेन यार।
या।
माया धराने, माया धराने, कोही छैन यहाँ धराने फेरि मायालुहरू। अघि मेन झन्डा त भएको ठाउँमा 9 बजेर 7 मिनटमा आइपुगिसकेको थियौँ भनेदेखि अनि त्यहाँदेखि अब साथीहरूले खाजा खानुभयो होइन, अनि हामी पनि त्यहाँनिर विश्राम गऱ्यौँ। अनि अहिले चाहिँ यो मेन भ्यू टावर चिन्डे डाँडाको भ्यू टावरमा आइपुग्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो यो चिन्डे डाँडाको भ्यू टावरमा आइपुग्दाखेरि होइन 9 बजेर 36 मिनट गइसकिसकेको छ। हामी अब रेस्ट गर्दै आयौँ नि त, एकदमै पसिनाहरू आएर बेहाल भएको छ है, त्यही भएर रेस्ट गऱ्यौँ। अनि फाइनली साथीहरू कता कता हुनुहुन्छ, हाम्रो यो ग्रुप चाहिँ आइसकिसक्यो यहाँनिर। ओहो, अब यहाँनिर शीतल खाने हो। यो मान्छे चाहिँ नि सर्टकट बाटोबाट आएको, सर्टकट बाटोबाट
हाम्रो
एक्सट्रिम विनर।
खानको लागि अरे।
खानको लागि होइन, जित्नको लागि।
राम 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 राम, यो ग्रुप अलरेडी अगाडि आइसकिसक्यो। यहाँ हेर्नुहोस् त यहाँ। आमामामामा, के हो? हामी पो लुजर भएछ त। खानै जन्ने हो, अहिले भर्खर खाएको फेरि यहाँ खाओ, खाना जन्मेकोहरू खाओ भने जस्तो क्या। बाफ्रे, ल ठिक छ। अरू अरू ग्रुप खोइ खोइ, शेखर खोइ, शेखर, अर्को शेखर खोइ, उनीहरू छैन नि त। हजुर राख्नु दे. अनुहार हेर न, अनुहार चिन्दैन होला यार। यहाँबाट चाहिँ चिन्डे डाँडाको भ्यू टावरबाट है माथि गएर देखाउने हो। ल ल ल ल, यहाँनिर अब यो सर्टकट बाटोमा नि एक्सट्रिम किनिदिनु भन्नुभएको थियो, सर्टकट बाटो आएर विनर भइसक्नु भएको छ, त्यही भएर उहाँलाई एक्सट्रिमले स्वागत गरिराख्नु भएको छ। Winner winner winner. ल अब के अरे यो होइन, यो होइन सर, कहाँको अरे?
राजस्थानको स्पेसल
बाजरा, राजस्थानको के भन्छ पराठा,
राजस्थानको परोठा
रोटी चाहिँ, ए रोटी अरे बाजराको,
बाजुरा
बाजरा बाजरा अरे, बाजरा अरे। यो चाहिँ यो पराठा, अर्को यो चाहिँ सर
त्यो पालक परोठा के हो?
पालक पराठा के अरे? राम राम राम, एउटा खानु पऱ्यो यसरी। सर बस्नु न, चेयर। ल
यो बट्टाको रातो
त्यो खोल्नु रातो बट्टाको पनि त्यो हरियो पनि खोल्नु।
खोइ रबिन भाइ
आए ल
डिस्ट्रिब्युट हुन्छ, जो टिम हार्यो त्यसले जित्ने खालको।
यो लसुनको चटनी हो, अलिक पिरो छ।
खै चाकु कस्तो मजाले ल्याउनु भएछ।
हाम्रो बहिनी खोइ, रिसेप्सन बहिनी।
आइरहेको। एउटा शेखर चौधरी आउनुभयो, अर्को शेखर चौधरी कता? दामी छ, दामी। सरलाई धेरै धेरै धन्यवाद, यहीँ धन्यवाद भन्न चाहन्छु। कस्तो दामी। अनि उहाँलाई पकाइदिनु हुनेलाई पनि धन्यवाद।
यो तिमी खानु ल, म खान्दैन।
कुन मही खाने हो मायालु?
जुन दिए नि खाने भन्छ।
मायालु कुन मही खाने?
जुन दिए पनि खाने।
डल्ले गाईको मही खाने कि?
देऊ न थोरै गिलासमा। कसले ल्याएको अरे यसमा पानी
अब मही माग्छन्, मही देऊ न भनेर। अब महीको पनि भेराइटी भेराइटी हुन्छ, के गर्नु, कुन मही त सोध्नु परेन। हो म्याम, भनिदिनु त यहाँनिर, यता हेर, यता हेर भनिदिनु, यता भनिदिनु।
तपाईँको पानी थियो होला।
अब महीको भेराइटी छ कि छैन भन्नु त।
यो म्याम।
मान्छे अलिकति रोमान्टिकै हुन्छ, टाइम पास हुन्छ।
अनि मही मागेपछि सोध्नु परेन। यता फेरि हाम्रो महेश सर फेरि मही लभर हुँदो रहेछ।
ल म्यामको भ्लगमा म पनि आएँ है त।
कुनै एकदम पावर जिममा आएपछि हेल्दी हेल्दी कुरा त खानु पऱ्यो नि होइन? कहाँ हामी त्यस्तो कोल्ड ड्रिङ्क्स खान्छ होइन?
फोहोरहरू हाल्ने हाम्रो एउटा प्लास्टिक।
यति राम्रो, यति शीतल ठाउँ है चिन्डे डाँडामा एकदमै आउँदाखेरि जति गाह्रो भयो, गर्मी भयो, पसिना आयो, यो डाँडामा आएपछि त्यति नै शीतल भइरहेको छ है। अब चाहिँ 10 बजेर 51 मिनट गइसकिसकेको छ। अब हामी फेरि मुभ हुन्छौँ ब्याक टु फेरि इटरी। अब यहाँबाट फेरि फर्किँदा त्यस्तै पसिना आउने होला। अब भने चाहिँ हामी सबैजना तल झरिसकिसक्यौँ भयो। अब म पनि गएको तल। ल अब चाहिँ हामी गयौँ है त। कस्तो राम्रो देखिन्छ क्या यतातिर भ्यूहरू हेर्नु न, एकदमै राम्रो, एकदमै राम्रो देखिरहेछ। एकदम यहीँ बसिरहनु जस्तो भइरहेछ। ल ल ल ल, कोतारो कोतारो, सर्टकट बाटो आएको, खै कता हो कता। ल बिहा बाटो भेट्यो। सास नफेर्ने।
के हो मान्छेहरू
खाना खाएपछि त
खाना खाएपछि मान्छे त
सेन्टी ब्ल्याक पो हुँदो रहेछ त।
हो, के हो फर्किँदाखेरि सुनसान है।
यता भदैलाई पनि देखाउ त, हाम्रो भदैलाई पनि देखाउनु हो।
ए यहाँ भदाखा पनि हुनुहुन्छ। के हो खाएपछि कस्तो फिल भयो?
नमस्ते गर भदा।
के हो खाएपछि झन् बोल्नु पर्ने, झन् पुरा इनर्जी आउनु पर्ने है, झन् सुनसान भयो फर्किँदा।
दामी राँगाले गोलायो।
भन्नु होला
राँगो सुकुटीले गलायो अरे। आइ आइ त भन्ने छैन नि।
छैन।
होइन, मिठो भयो तर सेटिस्फाइड त्यो धेरै भोक लागेर खाँदाखेरि
फर्केको फर्किँदै धरान वान वेमा। हामी चाहिँ यो चारुकेसी झाडीको जङ्गलमा एकदम रमाइलो गरिरहेको थियौँ। फर्किँदैछौँ आफ्नै इटरी एरिया। एउटा हेर न यहाँनिर। फाइनली यहाँ साथी चाहिँ छोडेर गइसक्नुभयो है। मैले साधन लगेको थिइनँ। 4 बजेर 5 मिनट गइसकिसकेछ। अनि म चाहिँ फर्किसकिसकेँ। सबै साथीहरू टाटा बाई बाई गर्दै मलाई यहाँनिर मेरो यहाँनिर सरले यहाँनिर पनि यहाँनिर मलाई ड्रप गरिदिइसक्नुभयो मुकुन्द सरले। अनि म चाहिँ अहिले घरतिर जाँदैछु। अनि आजको हाम्रो यो पावर जिमबाट गएको हाइकिङ चिन्डे डाँडासम्मको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? I hope तपाईँहरूले पनि भिडियो हेरेर फुल इन्जोय गर्नुहोला। लास्ट चाहिँ जान चाहिँ गाह्रो भएको थियो, जस रमाइलो चाहिँ रमाइलो भयो, गाह्रो भए पनि है पसिना निकाल्यो, जिममा निकालिन्थ्यो अनि यहाँ चाहिँ हाइकिङ गरेर निकालियो। अनि घर चाहिँ फर्किँदैछु। फाइनली अहिले चाहिँ घर आइसकिसकेँ म है। मैले चाहिँ गाडी लगिनँ, तेलको बचत गरेको क्या, तेलको 250 पुग्न आँटिसक्यो, त्यही भएर यहीँ थन्काइदिएको। अनि म मात्रै गएको अरूको गाडीमा, त्यति त गर्नु परिगयो नि। अनि आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? घुमेर आइसकिसकेँ म हाइकिङ गएर, कहीँ कहीँ गएको ओरेको यसो भिडियोहरू लिएर तपाईँहरू सामु ल्याउने नै छु भन्दै आजको बाई बाई। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, बाई बाई।